नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरूको नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिष दर्पणको माध्यमबाट मात्रै कलरहरूको अथवा दर्शकहरूको कललाई एटेन्ड गर्ने र केही कुराहरू सुन्ने सुनाउने मात्रैमा सीमित नभएर केही गहनतम विषयहरूमा, गहनतम विषयहरू जो गर्भमा छ अथवा जो अहिलेसम्म पनि उजागर राम्रोसँग भइसकेको छैन, आफ्नो आफ्नो परिभाषामा मात्रै सीमित भएको छ र यसको प्रमाणिक तथ्यहरू के छ त भनेर कहिलेकाहीँ विश्लेषणहरू पनि मैले छोटो विश्लेषणसहितको आफ्नो ज्ञान पस्किने गरेको छु। र मूलत ज्योतिषको कार्यक्रम भएको हुनाले ज्योतिषसँग रिलेटेड प्रमाणिक सूत्रहरू नै यहाँहरूको अगाडिपट्टि पस्किएर तपाईँको जीवनलाई परिवर्तन गराउने मूल जमर्को हो। र कति तपाईँहरूले प्रयोग गरेर केही अनुभूत गर्नुभयो वा गर्नु भएन, त्यो तपाईँहरू साक्षी हुनुहुन्छ, तपाईँहरूले महसुस गर्ने विषय हो। तर दर्शकवृन्द, कार्यक्रमको माध्यमबाट मेरो चाहना हो कहीँ न कहीँबाट तपाईँलाई लाभ मिलोस्। अब यसमा तपाईँले धार्मिक हिसाबले, ज्योतिषीय हिसाबले मात्रै यदि विश्वास गर्नु हुँदैन भने पनि विश्वास नगर्न पाउनुहुन्छ, सक्नुहुन्छ। तर यसमा मूल वैज्ञानिक आधार के हो भने मैले तपाईँलाई, तपाईँ भ्रमित हुनुहुन्छ, कन्फ्युजमा हुनुहुन्छ, के गर्ने के नगर्ने, समय कस्तो चलेको छ र तपाईँ सफल हुनुहुन्छ वा हुनुहुन्न, कुन साइडको कुन काम गर्ने कुन काम नगर्ने अथवा गरिरहेको कामलाई कसरी सफल तुल्याउने र समग्रमा आशय र चाहना तपाईँलाई सफलता दिलाउने, तपाईँको जीवनलाई धन्य गराउने र तपाईँका सबै प्रतिकूल परिस्थितिहरूलाई अनुकूल बनाएर अगाडि लैजानलाई प्रेरित गर्ने हो कर्मको माध्यमबाट। भगवानले पनि कर्मलाई नै जोड दिएको छ, धर्मले पनि कर्मलाई नै जोड दिएको छ र यहाँ विभिन्न प्रकारका धर्महरू अस्तित्वमा जे जति छन् ती सबै धर्महरू एक आपसमा विरोधी मात्रै छैनन्, कैयौँ धर्महरूका साझा एजेन्डाहरू पनि छन्, साझा सिद्धान्तहरू पनि छन् र सिमिलर फर्मुलाहरू छन् र सिमिलर रूपमा स्वीकारेका विषयहरू पनि छन्। चोरी गर्न हुन्न, डकैती गर्न हुन्न, कसैलाई दुःख दिन हुँदैन, परोपकार गर्नुपर्छ, दिन दुखीहरूको सेवा गर्नुपर्दछ, राष्ट्रप्रति र राष्ट्रियताप्रति वफादार हुनुपर्दछ र सबैको हित हुने कर्म गर्नुपर्दछ। यी साझा एजेन्डा हुन् हरेक धर्मका र हरेक धर्मले यही चिज, यही पाठ पढाएको छ र मूल सिद्धान्तको रूपमा यिनै चिजहरूको व्याख्या गरेको छ र प्रयोगमा ल्याउने पनि कोसिस गरेको छ। अब दर्शकवृन्द, यहाँनिर गूढ विषय के छ भने भगवान छ वा छैन, छ भने कहाँ छ र उसलाई अनुभूत गरेको वा देखेको कसैले छ वा छैन, सिर्फ अनुभूति र विश्वासमा आधारित छ वा भगवान वास्तवमा नै छ। यदि भगवानले यो ब्रह्माण्ड बनाएको हो भने भगवानलाई कसले बनायो, कुन उद्देश्यबाट अभिप्रेरित भएर अथवा प्रेरित भएर भगवानलाई कसले बनायो, अथवा भगवान स्वयं प्रकट भएको हो भने स्वयं प्रकट भएको भगवान र हामीले धेरै हाम्रो विशेष गरी हिन्दू दर्शनमा स्वयं प्रकट भएको स्वप्रकट भगवान हो भने जन्मको पनि त्यसमा विशेषताहरू थपिएको छ। भगवानको जन्म र लीलाको बारेमा पनि बताइएको छ र भगवान अजन्मा हो वा सजन्मा हो, भगवान जन्म लिन्छन् वा लिँदैनन्, स्वप्रकट हो स्वघोषित हो वा हामीले घोषणा गर्ने हो भगवान, यी धेरै गूढ विषयहरू हुन्। र भगवान कहाँ रहनुहुन्छ, कसले देखेको छ, यी सबै चिजहरू अहिलेसम्म प्रमाणमा आउन सकेको छैन र स्पष्ट छैन र त्यो भोलिसम्म पनि अस्पष्ट नै रहनेछ। दर्शकवृन्द, यो मात्र तपाईँको आस्था, विश्वास र लगाव तपाईँको चिन्तनमा सीमित रहेको छ र रहन्छ। यो भोलि पनि कसैले प्रमाणित अगाडिपट्टि मैले भेटेर आएँ भनेर प्रमाण पेश गर्न सक्ने छैन र भगवान फलानु ठाउँमा बस्नुहुन्छ भनेर कसैले ठाउँ निर्धारण गर्न सक्ने छैन र यो सधैँ रहस्यमय नै बनिराख्नेछ। यही प्रकृतिमा त्यो सत्ता जसले यो ब्रह्माण्डको क्रिएट गर्यो, यो सृष्टिको आरम्भ गर्यो, सञ्चालनमा ल्यायो र यसलाई कन्टिन्युटी दिइराखेको छ, सायद यो उसको बडा होसियारीपूर्ण ढङ्गबाट, बडा वैज्ञानिकपूर्ण ढङ्गबाट रहस्यमय बनाएर सञ्चालन गर्ने उसको आफ्नो कला हुन सक्दछ, उसको सुझबुझ हुन सक्दछ र आफू पर्दाभित्र बसेर रहस्यमय बनेर संसारमा चाहिँ क्रिएसनहरू गरिराख्ने यो सायद उसको वास्तविक यसको बीचको रहस्यलाई यसरी जीवित राख्न सक्नु नै उसको महत्त्वपूर्ण विषय हुन सक्दछ। र यदि यसको बीचमा यिनै रहस्यहरू नभरिएको भए तपाईँ हामी उत्साहित र जिज्ञासु पनि रहने थिएनौँ र ऊप्रति भरोसा गरेर हामी सबै कुरोहरू उसको आधारमा जीवन चलाउनलाई प्रेरित पनि हुने थिएन होला दर्शकवृन्द। र भगवानको विभिन्न दृष्टिकोणबाट, विभिन्न एङ्गलबाट कल्पना गरिएको छ त्यो स्ट्याटसको। हामीले विभिन्न अस्तित्वमा आएका धर्महरूको हामीले परिकल्पनालाई हेऱ्यौँ र उनले स्वीकारेको स्वीकार्यतालाई हेऱ्यौँ भने इस्लाममा अल्लाह कसलाई भनिएको हो, ऊ कस्तो छ, उसको स्वरूप कस्तो छ र ऊ कहाँ रहन्छ, उसलाई कसले बनायो, किन बनायो र उसको अन्त्य छ वा छैन, यो गूढ विषय इस्लाममा पनि गूढ नै रहेको छ। र एउटा कल्पना गरिएको छ कि लामो दारी भएको, टाउकामा पगडी बाँधेको कसैले कल्पना गरेको छ भने कसैले हातमा कमण्डलु लिएको, जटाजुटले चाहिँ श्रृङ्गारिएको, सर्पका माला लगाएको, डरलाग्ने जानवरहरूका साधनहरू बनाएको कल्पना गरिएको छ भने कसैलाई समुद्रमा बसेको, जलमाथि बसेको, नागमाथि बसेको कल्पना गरिएको छ भने कसैलाई ज्ञान प्रवाह गरिराखेको, विभिन्न किसिमको कसैलाई टोपी लगाएको कल्पना गरिएको छ। यस्तो किसिमको हुन सक्छ भगवान भनेर। तर भगवान अनि के इस्लामले कल्पना गरेको मात्रै उसको त्यही भाषा मात्रै, उर्दूलाई मात्रै बोल्ने अथवा जुनमा कुरान शरीफ लेखिएको छ जुन भाषामा त्यही भाषा मात्रै उसको प्रिय हो वा होइन। अनि त्यसपछि जुन हाम्रो हिन्दू दर्शनले कल्पना गरेको छ परमात्मा अजन्मा हो वा सजन्मा हो, ऊ जन्मसहित आउँदछ, रूप लिएर आउँदछ वा अजन्मा हो, अथवा अजन्माले जन्मको क्रिएसन गरेर लीला गराउँदछ र अस्तित्वमा ल्याउँदछ, विश्वास दिलाउँदछ र यो यसरी यो क्रमलाई चलाउँदछ भनेर एकातिर भनिएको छ भने अजन्माले सजन्माको उसको जन्म दिएर क्रिएसन गराउँछ वा अजन्मा अजन्मा नै रहन्छ, अथवा जन्मिएकोले पनि पूर्ण ईश्वरीय सत्तालाई चाहिँ परिभाषित गरेको छ वा होइन। यी चिजहरू अझ पनि रहस्यमय नै छन्। तर दर्शकवृन्द, यथार्थ के हो भने धर्मको बीचमा धर्मद्वारा, धर्मले कुनै पनि धर्मले कर्मप्रति प्रेरित गरेको छ र धर्मद्वारा प्रेरित गरिएको कर्महरूद्वारा निस्किएको जुन क्रिएसनहरू हुन्छ त्यो निश्चित रूपमा लोक कल्याणको लागि, जनकल्याणको लागि, सृष्टिको कल्याणको लागि र विज्ञानसँग आधारित हुन्छ। अनि त्यसले सधैँभरि सद्मार्गमा मान्छेलाई ईश्वरको नामबाट डराइएको छैन, ईश्वरको नामबाट आशावादी बनाएर उसलाई सुसंस्कृत बनाउनको लागि, उसलाई अनुशासित बनाउनको लागि र कर्मप्रति सधैँ प्रेरित गर्नको लागि, सत्कर्म अथवा राम्रो कर्ममा प्रेरित गर्नको लागि हरेक दर्शनले सिकाएको छ, पाठ सिकाएको छ, भनेको छ। र हरेक दर्शन र सिद्धान्त अथवा हरेक धर्मले लोक कल्याण, सृष्टिको बारेमा, ब्रह्माण्डको बारेमा र गूढ रहस्यको बारेमा केही उजागर गर्न खोजेकै छ। र समग्रमा भन्ने हो भने त्यो अदृश्य शक्तिद्वारा अथवा कसैले अहिलेसम्म अप्रमाणिक रूपमा, भावनात्मक रूपमा प्रमाण पेश गरेका होलान्, तर भौतिक रूपमा प्रमाणित गर्न नसकेको जुन गूढ रहस्य छ, त्यो गूढ रहस्यभित्रको पनि एउटा यथार्थ सत्य के हो भने जीवन र जगतलाई व्यवस्थित गर्नलाई बनाइएको मूल सिद्धान्त जुन छ, त्यो मूल सिद्धान्तको आधारमा, सिद्धान्त अथवा संहिताको आधारमा त्यसमा नै आधारित रहेर जीवन र जगतलाई चलाउने प्रयास गरियो भने त्यो नीतिसङ्गत हुन्छ अथवा त्यो प्राकृतिक सिद्धान्तको विरुद्धमा हुँदैन र त्यो प्राकृतिक सिद्धान्तलाई जारी राख्दै संसारको प्रक्रियालाई चलाउने जुन नियम हो त्यो अदृश्य ढङ्गबाट प्रतिपादन गरिएको मूल सिद्धान्त हो। त्यो मूल सिद्धान्तको आधारमा नै जीवन र जगतको सञ्चालन गर्नको लागि त्यसमा कैयौँ प्रकारका नीतिहरू बनाइएको छ। त्यसको सबैको मूल रहस्य जीवन र जगतलाई व्यवस्थित गर्नु नै हो र त्यो प्राकृतिक सिद्धान्त होस्, प्राकृतिक नियम होस् वा प्राकृतिक संविधान मानौ त्यसलाई, त्यो संविधानका कैयौँ ऐनहरू छन्, ऐनहरूको प्रतिपादन गरिएको छ र ती ऐनहरूलाई हुबाहु पालना गर्नाले जीवन धन्य बन्दछ र कसैले कसैको अस्तित्वलाई पनि बिगार्दैन। संसारको जुन क्रम छ, सृष्टिलाई चलाउने जुन क्रम छ, त्यो सुचारू रूपमा चलिराख्दछ र त्यसलाई नै जुन अदृश्य रूपमा रहेको ईश्वरीय सत्ता छ भनिएको छ, त्यो ईश्वरीय सत्तालाई आधार मानेर दृश्य रूपमा अथवा भौतिक रूपमा, प्रत्यक्ष रूपमा गर्ने कर्महरू अनुकरणीय होस् र प्रकृतिको सिद्धान्तभन्दा विरुद्ध नहोस् भनेर विभिन्न धर्म र दर्शनहरूले हामीलाई दिएको प्रेरणा हो। र उसको आशय पनि सायद यसरी नै रहस्यमयी नै रहोस्, मूल आशय नै रहस्यमय नै रहोस्, यो रहस्यको उजागर नभइकन आस्थामा टेकेर मूल सिद्धान्तको र ऐनको पालना गर्दै जीवन र जगत अगाडि बढिराखोस् भन्ने नै आशय हो जस्तो लाग्दछ। र त्यसमा नै टेकेर हामीहरूले जीवनलाई चलायौँ भने कसैले कसैको अस्तित्व वा स्वअस्तित्वमाथि चोट पुर्याउँदैन र त्यो प्राकृतिक सिद्धान्त र मूल सिद्धान्तभन्दा फरक हुँदैन। त्यसकै आधारमा रह्यो भने सबै चिजहरू सुव्यवस्थित ढङ्गबाट चल्दछ र यहाँ कुनै पनि प्रकारको अप्ठ्याराहरू आउँदैनन् र त्यसले हामीलाई सधैँभरि कर्मप्रति प्रेरित गरिराखोस्, निष्क्रिय नबनाओस्। अलिकता डर, अलिकता त्रास, म नैतिक क्षेत्रबाट बाहिर जान्छु कि धर्मको क्षेत्रबाट बाहिर जान्छु कि, चाहे कुनै पनि धर्म होस्, कुनै पनि सम्प्रदाय होस्, त्यो सम्प्रदायको भित्र रहेर मूल सिद्धान्तलाई आधार मानेर यदि त्यहाँभित्र रहेका ऐनहरूलाई हुबाहु हामीले पालना गऱ्यौँ भने हामी नीतिवान बन्न सक्दछौँ, हामी नैतिकवान बन्न सक्दछौँ, चरित्रवान बन्न सक्दछौँ, जिम्मेवार बन्न सक्दछौँ र आफ्नो जीवनको मूल लक्ष्य र उद्देश्य के हो र त्यसलाई कसरी पुरा गर्ने भन्नेतिर सधैँभरि आफूलाई सजग बनाउन सक्दछौँ र प्रेरित गरेर जीवनलाई सहज रूपमा व्यतीत गर्न सक्दछौँ। यही सबै धर्म, दर्शन र सिद्धान्तको मूल मर्म हो जस्तो मलाई लाग्दछ। र त्यो धर्मले हामीलाई के भन्न खोजेको छ भन्दा तपाईँले कुनै पनि चिन्तन गर्नुभयो भने त्यो काम हुन्छ। तपाईँभित्र रहेको जुन ईश्वरीय शक्ति छ अथवा अदृश्य शक्ति छ अथवा कस्मिक एनर्जी जुन तपाईँभित्र छ, त्यो एनर्जीलाई एक्टिभेट गरेर एक ठाउँमा, पार्टिकुलर ठाउँमा तपाईँले लगाइराख्नको लागि तपाईँको त्यहाँ चिन्तन बनिराखोस् र कर्म पनि त्यही अनुसारको चिन्तन अनुसारको कर्म तपाईँले गरिराख्नुहोस् र परिणाम आउँछ र आएको परिणामलाई भोगिराख्नुहोस् भनेर उसले भनिराखेको तपाईँको एकाग्रतालाई कुनै पनि चिज तपाईँले कन्टिन्यू लगातार रूपमा त्यसैलाई चिन्तन गरिराख्नुभयो भने अवश्य हुन्छ। चिन्तन अनुसारको प्रेरणा मिल्दछ र प्रेरणा अनुसारको कर्म गरिन्छ र प्रेरणाले गराएको जुन कर्म हुन्छ, प्रेरित भएर गरिएको कर्म र कसैको आदेशद्वारा त्यत्तिकै आफू प्रेरित नभइकन, आफूले विश्वास नगरिकन, आफूले आस्था नराखिकन गरिएको कर्मको परिणाममा भने अवश्य फरक पर्दछ। अनि त्यो फरक नपरोस्, त्यो भेरिएसन नआओस् र तपाईँले जुन चिज सोच्नुहुन्छ त्यो धर्मको आधारमा, धर्मले तपाईँलाई कर्मप्रति दिएको प्रेरणालाई आधार मानेर गर्नुभयो भने त्यो सत्कर्म ठहरिन्छ, कहलाइन्छ र सत्कर्मबाट निस्किएको परिणाम पनि अनुकरणीय र स्वीकार्य हुन्छ सबैको लागि भनेर यो एउटा विधान बनाइएको हो, संविधान बनाइएको हो जीवन र जगतलाई चलाउनको लागि र तपाईँको जीवनलाई सार्थक बनाउनको लागि जस्तो लाग्दछ। यो मेरो व्यक्तिगत विचार हुन सक्दछ र चिन्तन हुन सक्दछ। दर्शकवृन्द, यही नै फाइनल हो भनेर भन्न सक्ने ममा क्षमता छैन, तर मेरो केही चिन्तन, केही विचार, केही सोच र केही खोजले जुन चिज मलाई यो हुन सक्छ भनेर मेरो विचारको लेभलले ठम्याएको छ, त्यही चिजहरू तपाईँको अगाडि राखेको। र दर्शकवृन्द, ज्योतिष दर्पणको माध्यमबाट तपाईँहरूसँग जोडिएको छु। भावनालाई राख्ने जुन एउटा प्लेटफर्म बनेको छ, मेरो भावना, मेरो चिन्तन र मेरो विचार तपाईँहरू समक्ष पुर्याउने एउटा माध्यम हो ज्योतिष दर्पण। र तपाईँहरूले आफ्नो विवेक छ, तपाईँहरूसँग आफ्नो विवेक छ, आफ्नै प्रकारको अन्डरस्ट्यान्डिङ छ, आफ्नै प्रकारको एनालाइसिसको लेभल छ तपाईँहरूको, र तपाईँले जसरी एनालाइज गर्नुभएको छ, जसरी बुझ्नुभएको छ, बुझिसकेपछि पुगेको तपाईँ पुग्नु भएको निष्कर्ष जुन छ त्यो अझै मलाई सेयर गर्नुभयो भने मेरो जस्तो प्राइम टाइम टेलिभिजनले ज्योतिष दर्पण कार्यक्रमलाई फेसबुकको माध्यमबाट पनि, फेसबुकमा पनि राख्ने गरेको छ, युट्युबमा पनि राख्ने गरेको छ। त्यो युट्युबमा गएर, फेसबुकमा गएर पनि तपाईँहरूले सोसियल मिडियाको माध्यमबाट पनि तपाईँले मेरा विचारहरूलाई राम्रोसँग एनालाइसिस गरेर, मेरा प्रिडिक्सनहरूलाई एनालाइसिस गरेर, रिकग्नाइज गरेर, अनि त्यसपछि त्यसबाट तपाईँको निचोड, तपाईँको निष्कर्ष के हुन्छ त, त्यो निष्कर्ष पनि तपाईँको तर्कसहितको निष्कर्ष, तपाईँको जिज्ञासासहितको जिज्ञासा रह्यो भने जिज्ञासा पनि र तपाईँ पुगेको निष्कर्ष मेरो विचारसँग सहमत या असहमत, आफ्नो विचारलाई तपाईँले पनि त्यहाँ राख्नुभयो र मैले त्यसलाई बुझ्न पाएँ भने अझै अघिल्लो एपिसोडहरूमा तपाईँका विचारहरू र मेरा विचारहरूको बिचमा रहेको तारतम्यता, एकरूपता वा फरक प्रकारको विचारहरूको बिचमा अझै हामीले संश्लेषण गरेर अघिल्ला एपिसोडहरूमा तपाईँहरूकै समक्ष पस्किन सक्न पाए अझै म आफूलाई भाग्यशाली ठान्ने थिएँ र सफल ठान्ने थिएँ। तसर्थ तपाईँहरूले पनि कार्यक्रम हेरेर आफ्नो प्रतिक्रियाहरू राखिदिनुहोला। आजकल सजिलो छ, सामाजिक सञ्जालमा छ प्रोग्राम, सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूले हेरेर त्यसमा नै तपाईँहरूले कमेन्ट, आफ्नो कमेन्टहरू सबै भाषा र सबै ढङ्गबाट तपाईँले राख्नुभयो भने सबै ढङ्गबाट नै मैले तपाईँहरूको जिज्ञासालाई फेरि प्रस्तुत गर्न सक्थेँ र तपाईँहरूको को पनि विचारलाई मैले बुझेर त्यही विचार अनुसारको मेरो विवेकले भ्याएसम्मको प्रिडिक्सन र अन्तर्क्रियाहरू, संवादहरू हाम्रो निरन्तर जारी राख्न पाए अझै त्यसबाट केही सारतत्त्वहरू बाहिर निस्किन्थ्यो होला भन्ने पनि मैले आश राखेको छु। दर्शकवृन्द, यति भन्दै कोही दर्शक आइसक्नु भएको छ, कार्यक्रम ज्योतिष दर्पणलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र म दर्शकको जिज्ञासालाई सुन्नतिर लाग्दछु। हेलो,
हेलो गुरु नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म नवलपरासीबाट विमल पाण्डे।
हजुर विमलजी, कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण तपाईँहरूकोतिर?
ए एकदम हेर्छु नि गुरु, यो फोनै नलाएर समस्या भइरहेछ कि।
फोन त अब गरिराख्यो भने त लाग्दो रहेछ नि, हेर्नुहोस् त।
आज मैले 2 महिना जति भयो बल्ल आज बल्ल लागेको तार।
लाग्छ नि, निरन्तर रूपमा तपाईँले कोसिस गर्नुभयो, कार्यक्रमलाई हेर्नुभयो, तपाईँको नै लागेन भनेर दुखी हुनु भएन। अनि यसमा अरूलाई पनि भनिएको केही विचारहरू, मन्थनहरू पनि हुन्छन् र त्यसको सम्बन्धमा हेरेर तपाईँले आफ्नो प्रतिक्रियाहरू दिनुभयो भने पनि त्यसलाई मैले तपाईँको चाहिँ जिज्ञासाहरू तपाईँले त्यहाँ कमेन्ट्स गर्नुभयो भनेदेखि अथवा केही जिज्ञासा राख्नुभयो भने मैले अझै तपाईँसँग अन्तर्क्रिया गर्न सक्छु मिडियाको माध्यमबाट पनि र तपाईँको जिज्ञासालाई अघिल्ला कार्यक्रमहरूमा अझै राख्न सक्छु नि त, होइन मित्र?
हजुर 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 गुरु।
अनि आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
मेरै बारेमा गुरु।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2049
2049
3 महिना 5 गते
3 महिना 5 गते
रातिको 12:55।
शुक्रबार हो,
हजुर हजुर, शुक्रबारको राति 12:55।
12:55।
हजुर।
अनि तपाईँको यो 12:55 भएपछि सफ्टवेयरमा चाहिँ तपाईँको 6 को राखेर 6 को एएम राखेर हेर्नुपर्ने हुन्छ है।
त्यही त, त्यो अब बिहान सूर्य उदाउँदासम्मको एउटै टाइम हुन्छ भनेर।
होइन, एउटै टाइम हुन्छ। यो ज्योतिषमा चाहिँ 5 गतेको चिन्ह बन्छ तपाईँको, कुरो बुझ्नु भएन?
हजुर हजुर हजुर
अनि हामीले सफ्टवेयरमा हेर्नु पर्दा चाहिँ एएम पिएम राखेको हुन्छ सफ्टवेयरमा। अनि हामीले चाहिँ यो तपाईँको 6 गतेको एएम 12 बजेपछि लाग्यो, त्यसलाई
हजुर। भनेपछि हजुर हजुर गुरु।
यसरी हेर्नुपर्छ। र अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको मकर राशि हो।
हजुर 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 गुरु हो।
मकर राशिको गबाट नाम आउँछ है तपाईँको, गीतानन्द अथवा
हजुर, गिरिराज गबाट गिरिराज छ कि, गिरिराज पाण्डे नाम चाहिँ।
हो गिरिराज हो, त्यही नाम आउँछ तपाईँको, मिलेको छ।
हजुर
र अब मित्र तपाईँको कुण्डलीमा समग्र कुण्डली कस्तो छ भने तपाईँको मीन लगन छ। मीन लगनको स्वामी बृहस्पति लग्नाधिपति छैटौँ भावमा गएर बसेको छ, त्यो सिंह राशिमा छ।
हजुर
अनि तपाईँको कर्म भावमा बृहस्पतिकै हाउसमा गएर राहु बसिदिएको छ। शनि र चन्द्रमा सँगै बसेर विष योग बनाइराखेको छ। अनि शनि आफ्नै राशिमा छ र चन्द्रमा कमजोर बनिराखेको छ।
हजुर।
सकेसम्म तपाईँको जीवनलाई सफल तुल्याउनको लागि, तपाईँले कल्पना गरेको कामहरू पुरा हुनको लागि र तपाईँलाई विचारमा चाहिँ अडिग रहनको लागि तपाईँको चन्द्रमा कुण्डलीमा स्ट्रङ हुन पर्दछ। त्यसमा शनिको दृष्टि वा शनिको युति हुन हुँदैन भन्ने ज्योतिषीय सिद्धान्त छ। अब तपाईँको यो शनि र चन्द्रमाको जुन युति छ, तपाईँलाई एउटै कामप्रति दृढ निश्चय बनाएको छैन। यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि, अलिकता तपाईँलाई भ्रमित बनाइदिन्छ क्या यसले। अनि तपाईँले चाहिँ आफ्नो राहलाई ठम्याउन अलिक गाह्रो परिराखेको जस्तो अवस्था हुन्छ। अनि तपाईँ कन्फ्युज नहुनुहोस्, दृढ निश्चय हुनुहोस्, चन्द्रमाको उपाय गर्नुहोस्, चन्द्रमालाई बलि बनाउनुहोस्। अनि यसले चन्द्रमा चाहिँ बलियो भयो, स्ट्रङ भयो भने तपाईँको आजको काम सफल हुन्छ, आजको चिन्तन तपाईँको स्ट्रङ हुन्छ, आजको विचार तपाईँको स्ट्रङ हुन्छ। अब तपाईँको अर्को चिज ग्रहण योग र शुक्र र सूर्यको युति चतुर्थ स्थानमा बनेको छ। यसले तपाईँको मम्मीको स्वास्थ्य, मम्मीलाई अलिकता डिप्रेसन, मानसिक समस्याहरू अथवा टाउकोसँग रिलेटेड समस्याहरू केही देखिन्छ भनेर भनेको छ। अनि ग्रहण योग रहेको हुनाले यो ग्रहण योगले चाहिँ पितृदोष झल्काउँछ। कुनै पितृदोषको कारणबाट अनि अथवा तपाईँको परिवारको कुनै दिवंगतहरूको मोक्ष र मुक्ति नभएको हुनाले ती आत्माहरू सन्ततिहरूको कुण्डलीमा झल्किन, त्यसले झल्काउनलाई आएको हुन्छ भनेर भन्दछ। अब तथापि तपाईँको कुण्डलीमा द्वितीय भावको मङ्गल राम्रो स्ट्रङ बनेको छ र यसले तपाईँलाई आर्थिक क्षेत्रलाई मजबुत बनाउनेछ। त्यो कसरी भन्दा तपाईँले विद्युतीय कारोबारहरू, विद्युतीय कामहरू, तपाईँले अग्निसँग रिलेटेड कामहरू गर्नुभयो, बिजुलीका सामानहरूको काम गर्नुभयो, व्यापार व्यवसायहरू गर्नुभयो वा तपाईँले कृषिसँग रिलेटेड कामहरू गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ भनेको छ। विद्या क्षेत्र तपाईँको राम्रो टाटो हो, तर बिचमा नै तपाईँको जिगज्याग भएर पुरा गर्न पाइएन भनेर भन्दछ तपाईँको कुण्डली अनुसार। र तपाईँको अहिलेको समय अब तपाईँको बृहस्पतिको काल सकिएर शनिको दशा सुरु भइसकेको छ। एकातिर भने अर्कातिर गएर तपाईँको सङ्कटा पनि सुरु भएको छ। शनि सङ्कटाले तपाईँलाई मानसिक तनाव, कार्यक्षेत्रमा व्यवधान र पारिवारिक असहजताको अवस्थाहरू सिर्जना गरेको देखाउँछ। अनि यसको लागि तपाईँले शनि र सङ्कटाको जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउने र शनिले तपाईँलाई सशक्त बन भनेर भनेको छ, दृढ निश्चय बन र सत्कर्म गर भनेको छ। यसको लागि तपाईँले प्रत्येक दिन हनुमान चालिसा शनिको कार्यकालभरि तपाईँले 35 वर्षसम्म 40 वर्षसम्म तपाईँले यो शनि चलिन्जेलसम्म सधैँ गर्दा पनि राम्रो हुन्छ। हनुमान चालिसाको पाठ गर्ने, शनिबारको दिनमा माछा मासुहरू मादक पदार्थहरू बिल्कुलै टचै नगर्ने अनि विचारलाई शुद्ध राख्ने र धेरै योजनाका तानाबाना बुन्नभन्दा एउटै कर्ममा तपाईँ दृढ निश्चय भएर फत्ते गर्नतिर लाग्नुभयो भने समग्रमा सफलता छ। र तपाईँको विदेशको योग राम्रो बनेको छ र पेटको समस्याहरू अलिकता देखिन सक्छ, तपाईँलाई भ्रमित बनाउन सक्छ चन्द्रमासँगै भएको हुनाले तपाईँ भ्रमित नहुनुहोस् र तपाईँ आफ्नो जुन काम तपाईँले सोच्नु भएको छ धेरै सोचेर एउटा काम फिक्स गर्नुहोस् र त्यसैप्रति लागिराख्नुहोस्। शनिले सफलता पक्कै दिनेछ। विदेशको योगहरू प्रबल बनाएको छ र तपाईँ यसरी लाग्नुहोस्। यहीँ उद्योग धन्दाहरू खोल्न चाहनुभयो भने बैंकिङ कारोबार गर्नुहोस्। बैंकबाट लोन लिएर तपाईँले बिजनेस सुरु गर्नुभयो भने कहिल्यै तपाईँ घाटामा जानुहुन्न। बैंकको लोन द्वितीय भावमा मङ्गल तपाईँको उच्च मङ्गल बन्यो भनेदेखि सरकारी पैसा, बैंकिङ कारोबार, बैंकको ऋण लिएर सुरु गरेको उद्योगहरूबाट मनज्ञ धन कमा भनेर मङ्गलले भनिराखेको छ। मङ्गल बैंकिङ क्षेत्रको अथवा ऋण कर्जाको मालिक पनि हो। अनि यसरी गर्नुभयो भने पैतृक सम्पत्तिको परिचालन गरेर काम गर्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुने छैन। बैंकिङ ऋणहरू लिएर कारोबार गर्नुभयो भने अथवा व्यवसायहरू चलाउनु भयो भने राम्रो हुनेछ। शनि सङ्कटको उपाय गर्नुहोस् र हनुमान चालिसाको पाठ गर्नुहोस्। शनिबार आचरणलाई पवित्र राख्नुहोस्। दैनिक कुकुरलाई भोजन दिनुहोस्। पिपलमा पानी हाल्नुहोस्। सकेदेखि शनिबार शनिबार बेलुका गएर बिहान पानी हालेर आउने, पिपलको फेदमा प्रदक्षिणा गरेर आउने र बेलुका दिया जलाउने, यसो धुपदीप गरेर पिपलको दर्शन गरेर प्रदक्षिणा गरेर आउनुहोस्। यसले तपाईँको अनिष्टहरू, शनिको दुष्प्रभावहरू समाप्त गर्नेछ र चन्द्रमाद्वारा जुन शनिद्वारा चन्द्रमा जहाँ ग्रसित बनेको छ त्यहाँ शनिको पीडा चन्द्रमालाई हुने छैन र तपाईँको मन, मस्तिष्क र माताजीको स्वास्थ्य पनि सफल राम्रो हुनेछ, सुधार हुनेछ। यी कार्यहरू गर्नुहोला, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू केही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म स्याङ्जाबाट उमानाथ शर्मा। हजुर,
कहाँबाट?
स्याङ्जाबाट उमानाथ शर्मा।
हजुर उमानाथजी, तपाईँले कसको बारेमा जान्न चाहनुभयो आज?
मेरो बच्चाको बारेमा, पूर्ण प्रसाद शर्मा।
जन्म मिति र समय भन्नुहोस् त।
2055 साल कार्तिक 29 गते,
कार्तिक 29 गते
आइतबार 4 बजे बिहान।
बिहानको 4 बजे, यो आइतबारको बिहान नै हो होइन त?
हजुर, आइतबारको बिहान, कार्तिक 29 गते बिहान 4 बजे।
जन्म कहाँको हो?
जन्म स्याङ्जाको।
स्याङ्जाकै हो।
हजुर।
अब मैले तपाईँको बच्चाको तपाईँले दिनुभएको इन्फर्मेसन अनुसार कुण्डली निकालेको छु र यो कुण्डलीको आधारमा अब तपाईँको बच्चाको कस्तो छ त समग्र कुण्डली भनेर मैले भनिदिँदैछु। त्यसको उपायहरूसहित। बाबुको कन्या राशि हो,
हजुर।
प्रेम इत्यादि नाम निस्किन्छ होइन, त्यही नाम छ।
हजुर।
पबाट नाम निस्केको छ बाबुको।
हजुर।
ए अब समग्रमा बाबुको कन्या राशिको चन्द्रमा लग्नमा नै रहेको छ र अलिकता चिसोको समस्याहरू हुन्छ र अलि विवेकमा कमी हुने हो कि, किनभने कन्याको चन्द्रमा आपसमा यो त्यति धेरै राम्रो अलि मानिँदैन। लग्नमा रहेको माङ्गलिक छ बाबु र बाह्रौँ भावमा अङ्गारक योग बनेको छ। यसले चोटपटकको सङ्केत गरेको छ र उसलाई एउटा चोटपटक लागिसके पनि भन्दछ राहुको कालमा। र केतु र बृहस्पति षष्ठम भावमा रहेको छ अनि शनि अष्टम स्थानमा मेष राशिमा रहेको समग्र कुण्डलीको अवस्था यस्तो र तृतीय स्थानमा बुध र शुक्र सँगै रहेको छ र सूर्य भने तुला राशिमा द्वितीय भावमा रहेको छ धनस्थानमा। अनि वर्तमान दशाको अवस्था 27 वर्षसम्म बृहस्पतिको दशा चलिराखेको छ अहिलेको अवस्था भने योगिनी अन्तर्गत उल्काको दशा सिद्धिने बेला भयो। अनि अब यो उल्काले जाने बेलामा अलिकति केही नकारात्मक केही कामहरू गराउँछ कि, विवेक शून्य गराउँछ कि, कतैतिरबाट विवादित बनाउँछ कि भन्ने सङ्केत हो। जाने बेलामा उल्काको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला। चोटपटकको सङ्केत गरेको छ मङ्गलको घरमा रहेको शनिले यो चोटपटक गराउन सक्दछ, यसप्रति अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। र बाबुलाई तपाईँले एउटा पन्नाको औँठी बनाएर बुधबारको दिनमा बुध होरामा सिद्ध गरेर दायाँ हातको कान्छी औँलामा धारण गराइदिनु भयो भने लग्नाधिपति बुधले शुभ फल प्रदान गर्नेछ। दाजुभाइसँगको सम्बन्ध त्यति धेरै राम्रो हुँदैन र दाजुभाइको सुख लेखेको छैन। अलि जिद्दी स्वभावको छ बाबु र अलिकता कर्मप्रति र संस्कारप्रति प्रेरित गर्नुहोला। केही तपाईँहरूले टेन्सन लिनुपर्ने हो कि बाबुको बारेमा भन्ने सङ्केत गरेको छ ग्रहले। तर विदेशको योग भने उसको प्रखर बनाएको छ। विदेशप्रति उसले स्वदेशमा भन्दा विदेशमा नै इच्छा राख्ने कुण्डली हो बाबुको र विदेशको अप्लाई गर्न चाहेको छ बाबुले भने अहिलेको समय उपयुक्त छ विदेशको लागि। तपाईँहरूले पनि स्वीकार गर्नुहोला, तर यो ग्रहको उपायहरू गरेर मात्रै गर्नुहोला, बाबुलाई लाभ पुगोस् र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म यहाँ लुम्बिनीबाट। हेलो,
हजुर लुम्बिनीबाट। तपाईँले टेलिभिजनको भोल्युमलाई अलिक कम गर्नुहोस्, टिभीको भोल्युमलाई है।
म बाहिर छु गुरु।
ए ल, आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
म आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति समय दिनुहोस् मलाई।
हेलो,
हेलो,
2015 साल।
2015 साल,
हजुर,
2015 साल
4 महिना 29 गते, साउन 29 गते।
साउन 29 गते, बुधबार हो।
हजुर हजुर, बुधबार हो।
समय?
बिहान 5:33बाट लिएर 40 मिनट, अब 35 लेखेको छ क्या यहाँ चाहिँ। अब हामीले उसबाट निकालेर। हजुर,
अनि जन्म कहाँको हो तपाईँको?
गुवाहाटीको आसामको, यो आसामको नम्बर हो, इन्डियन नम्बर हो।
ए तपाईँको इन्डियाको गुवाहाटीको जन्म,
हजुर,
गुवाहाटीको जन्म रहेको छ तपाईँको। अब तपाईँको कुण्डली मैले निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोला।
सुन्नुहोस् न, मेरो पनि अब छोराहरूको के के छ, कस्तो हुन्छ सबै कुरा समग्रमा।
तपाईँको मिथुन राशि हो।
हजुर, मिथुन राशि।
मिथुन राशि। तपाईँको आँखाको दाँतको केही समस्याहरू देखिएको छ?
दाँतको?
आँखाको दाँतको केही प्रब्लमहरू देखिएको छ?
दाँतको त अब दाँतै सबै भाँचिसकेको छन्, अब त्यही दुख्ने यताउता गर्ने गरेको छ, आँखा अलिअलि कमजोर छ।
त्यही त तपाईँलाई आँखाको टाउको समस्या, दाँतहरू सम्बन्धीको समस्या, लग्नमा सूर्य र शुक्रसँगै रहेको छ। तपाईँको दाँतले करिब करिब तपाईँको दाँतै नरहने हो कि भन्ने पनि सङ्केत देखाएको छ ग्रहले, यस्तो गराउँछ। अनि बाह्रौँको चन्द्रमाले मन दुखी गराउँछ। अब पाँचौँको तपाईँको जुन शनि छ यसले चाहिँ पहिलो सन्तान छोरी अथवा तपाईँलाई पछिसम्म सुख दिने छोराभन्दा छोरीको ग्रह मजबुत बनेको छ। तपाईँ कर्म परायण मान्छे हो, तर अङ्गारक योग बनेको छ। मातापिताको सुखबाट पनि वञ्चित रहनुपर्ने, दाजुभाइबाट अलिकति कष्टहरू बेहोर्नु पर्ने अनि ठगिनु पर्ने यस्तो किसिमको कुण्डली हो। र परिवारमा तपाईँको कुरोहरू त्यति धेरै लागु हुँदैन। तपाईँ धेरै मेहनती मान्छे हो, तर सन्तानले, दाजुभाइले परिवारमा तपाईँको कुरोहरूलाई त्यति धेरै प्रायोरिटी नदिने कुण्डली हो तपाईँको। अब अहिले वर्तमान दशाको अवस्था चन्द्रमाको बाह्रौँको चन्द्रमाले अलिकति मन दुखी गराउने, धन क्षति गराउने, शारीरिक कष्टहरू पनि गराउने यस्तो किसिमको समय छ। अनि तपाईँ जन्मिएको घरदेखि चौथो घरमा आएर बस्ने भनेर भनेको छ तपाईँको कुण्डली अनुसार। र अब
1 2 3 4 हो सर।
चौथो नै हो नि होइन?
म चाहिँ 1 2 3 4 5वटा भइसक्यो।
अनि यस्तो छ। अब तपाईँको समग्रमा सिद्धाको चन्द्रमा र सिद्धाको दशा छ। शुक्रको पोजिसन तपाईँको कुण्डलीमा लग्नमा नै देखिएको छ र किडनी पत्थरी आदिको समस्याहरूबाट, पिसाब सम्बन्धीको समस्याहरूबाट अलिकति बच्न पर्ने देखिन्छ। र तपाईँले अहिलेको बेलामा आर्थिक कारोबार गर्दा अलिकति धैर्य राख्नुहोला। चेलीबेटी सम्बन्धीको केही टेन्सनहरू पनि बेहोर्नु पर्ने हुनसक्छ। आर्थिक कारोबार विशेष गरी चेलीबेटीहरू महिलाहरूसँग नगर्नुहोला, कन्फ्युज नहुनुहोस्। र तपाईँको अलिकति औषधि उपचारमा, परिवारमा औषधि उपचारमा खर्च हुने बेला रहेको छ। यसको लागि बाह्रौँ चन्द्रमाको लागि तपाईँले एउटा मोतीको औँठी बनाएर सोमबारको दिनमा सोमहरामा दाहिने हातको कान्छी औँलामा धारण गर्नुहोस्, चाँदीमा राखेर। अनि त्यसपछि सोमबारको दिनमा तपाईँले माछा मासुहरू पटक्कै नखानुहोस्, भगवान भोलेनाथको आराधनाहरू गर्नुहोस्। तपाईँको कर्कट लगन पनि रहेको छ र योले सम्भव भयो भने हरेक सोमबार तपाईँले गाईको दुधमा अलिकति चन्दन, सुगन्धित चिज, श्रीखण्डहरू यस्तो चिजहरू राखेर सके पञ्चामृत बनाएर पञ्चामृतले शिवलिङ्गको स्नान गराउनुहोला। र यसो गर्नुभयो भने शारीरिक कष्ट, मानसिक विकारहरू तपाईँको दूर हुनेछ र तपाईँलाई मनोबल बढ्नेछ। यी उपायहरू तपाईँले गर्नुहोला। र विशेष गरी तपाईँको यो 63 वर्षको समय जुन छ यो यसमा तपाईँलाई प्रेसरहरूको समस्या, अचानक हार्टको मुटुको कुनै प्रब्लमहरू देखिने हो कि भन्ने सङ्केत गरेको छ। र तपाईँलाई यो प्रेसरको समस्याहरू देखिएको छ? हेलो, यस्तो किसिमको चाहिँ सङ्केत देखिएको छ। यी उपायहरू गर्नुहोला तपाईँले र विशेष गरी सोमबारको दिनमा मैले दिएका उपायहरू गर्नुहोस्, निश्चित रूपमा लाभ उठाउन सक्नुहुनेछ। र तपाईँले गौको सेवा भने निरन्तर गर्नुहोस्। तपाईँले जहिले पनि घरमा एउटा गाई नटुटाउनुहोस्, गौको सेवा गर्नुहोस्, गौपालन गर्नुहोस् र शुक्रबार शुक्रबार गाईलाई चना र सखर अवश्य खुवाउनुहोला। यसले तपाईँको शुक्रले, अस्त शुक्रले अलिकता केही काम गर्न सुरु गर्नेछ, कमाएको धनले काम गर्नेछ र सन्तान पनि अलिकता आज्ञाकारी हुनेछन्, परिवारमा शान्ति मिल्नेछ। यी उपायहरू गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। स्वागत गर्न चाहन्छु। हेलो
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्कार गुरुजी,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म यो नयाँ बस्तर गङ्गौचोकबाट।
ए तपाईँ मेरो अफिसकै नजिकबाट बोल्दै हुनुहुँदो रहेछ।
हजुर हजुर, नजिकै छ भन्ने हिजो नि थाहा भएको थियो मैले।
ए अधिकारीजी नै हो?
हजुर,
आज कसको बारेमा जान्न चाहनुभयो त?
आज मेरो छोराको बारेमा।
तपाईँको त दिनदिनै फोन लाग्दो रहेछ त, कसैले 2 महिनादेखि नै फोन लागेन भन्छन्, तपाईँले दिनदिनै लगाउनु भएको छ।
मेरो भाग्य चाहिँ ठुलो रहेछ भन्नु पर्यो।
हजुर, आज छोराको बारेमा जान्न चाहनुभयो?
हजुर हजुर, हिजो छोरीको आज छोराको।
ल भन्नुहोस्, छोराको जन्ममिति र समय भन्नुहोस्।
2059 साल 4 महिना 9 गते,
2059 साल 4 महिना 9 गते
बिहिबार 9 बजेर राति 9 बजे 9 बजेर 15 मिनट।
9 बजेर 15 मिनटको समय। हिजो मैले छोरीको भनेको थिएँ, कतिको तपाईँलाई ठिक लाग्यो?
लगभग मलाई चाहिँ एकदम ठिक लाग्यो।
हो?
हजुर, केही जानकारी भयो भने पऱ्यो भने म त्यहीँ आउँछु गुरुजी।
अनि हस् हजुर। अनि जन्म, यो बाबुको जन्म कहाँको हो?
जन्म चाहिँ यहीँ थापाथली काठमाडौँ।
ए ल, अब मैले तपाईँको बाबुको कुण्डली डिस्प्ले गरिसकेको छु र बाबुको विवाहको जन्म रहेको छ र तपाईँले दिएको इन्फर्मेसन अनुसार बाबुको मकर राशि रहेको छ। खेमराज इत्यादि नाम रहन्छ है बाबुको,
हजुर, के भन्नुभयो गुरुजी?
खेमराज।
खिमराज। हजुर हजुर
अनि बाबुले एउटा चोटपटक लगायो,
हजुर। चोटपटक खै सानसानो चोटपटक त लगाइरहेको छ नि।
अनि उसलाई यो दाँतको समस्याहरू, केही हड्डी टाउको सम्बन्धीको समस्याहरू देखिने, दाँतको प्रब्लम छ होइन?
दाँतको प्रब्लम त छ।
यस्तो देखिएको छ र चिसोले पनि धेरै सताउँछ। आमा अलि रोगी हुने कुण्डली रहेछ बाबुको, अनि मम्मीलाई अलिकति रोगी हुने सङ्केत गरेको छ।
हजुर हजुर
डिप्रेसनहरूको, चिसोको समस्या, नसाको समस्या, एकदम यो समस्याहरू देखाउने रहेछ।
हजुर
अब बाबुको 23 वर्षसम्म राहुको दशा चलिराखेको छ र राहु दशम स्थानमा रहेको छ। यो कर्मस्थानमा बाबु अलिकता जिद्दी बनाउँछ राहुले, तर राहु आफ्नै राशिमा रहेको हुनाले अलिकता पिताजीको व्यवसायहरूमा जिगज्यागको अवस्था आए पनि अन्तिममा त्यसले चाहिँ सुचारू पाउने र धेरै मेहनती, कर्मपरायण, खाली हात निस्केको बाबुले सबै साम्राज्य तयार गरेको भनेर भन्छ बाबुको कुण्डलीले। छोरा एउटै हो तपाईँको?
हजुर, एउटै हो।
एउटै हुने, उसको दाजुभाइ नहुने कुण्डली हो बाबुको। यो राहुको अलिकति स्वस्ति शान्तिहरू गराइदिनु होला। अनि 21 वर्षसम्म उल्का पनि चलेको छ, उल्का पनि सुरु भएको छ। अलिकति पढाइप्रतिको एटेन्सन कम गरेको छ बाबुले र धेरै महत्त्वाकांक्षी, आफ्नै पारामा मात्रै रमाउने खालको बनेको छ। उसले प्राविधिक विषय, इन्जिनियरिङ विषयहरू लिएर पढ्यो भने बाबुको लागि एकदम राम्रो छ। साइन्स लियो कि ल्याएको छैन बाबुले?
अहिले एसी दिएर बसेको गुरुजी।
साइन्स विषयहरू लिएर पढ्यो भने पहिलाको एभरेजमा अलिकति कम हुन्छ कि भन्ने चाहिँ छ। उल्का र राहु जोडिएको छ। यो उल्का र राहुको स्वस्ति शान्ति, राहुको 18,000, उल्काको 27,000, जप हवन तर्पण आदि गरी बाबुको ग्रह शान्ति गराइदिनुहोस्, चण्डीको पाठ गराइदिनुहोस्। अनि यस्तो उसमा तपाईँ सहभागी हुन चाहनुभयो भने जेठ 8 गते हामीहरूको आश्रममा ग्रह शान्ति छ, विद्वान गुरुहरू, विज्ञ गुरुहरूद्वारा तपाईँ त्यसमा पनि पार्टिसिपेट हुन सक्नुहुन्छ। र तपाईँको यो बाबुको अलि खर्चिलो, धेरै महत्त्वाकांक्षी, हातमा पैसा नटिक्ने, व्यय स्थानमा चारवटा ग्रह बनेको छ र तीनटा ग्रह त्यहाँ अस्त भएर बसिराखेका छन् र सूर्य 12औंमा भयो भने अलि महत्त्वाकांक्षी र खर्चिलो हुन्छ, अलि रिस चर्को हुन्छ, छिट्टो रिसाउने स्वभावको हुन्छ।
हजुर,
यसको लागि 12औंको सूर्यको उपाय गर्ने, गौको सेवा गर्ने, मातापिताको आज्ञालाई पालन गर्ने, अलि धार्मिक हुँदैन कि छोरो, भगवानप्रति, संस्कार संस्कृतिप्रति, परम्पराप्रति अलि उत्तरदायी हुँदैन कि भन्ने सङ्केत चाहिँ देखिएको छ। तथापि 11को शनिले प्राविधिक शिक्षा उसको लागि एकदमै राम्रो गराउँदछ। विज्ञान विषयहरू लिएर पढ्न लगाउनुहोस्, त्यसमा पनि इन्जिनियरिङ विषयहरू धेरै राम्रो रहन्छ र यो राहु र उल्काको उपाय गराइदिनु होला। अरू केही तपाईँको जिज्ञासाहरू छ?
भविष्यमा के जागिर खाने केही उ छ र?
होइन, इन्जिनियरिङ विषयहरू गरेर उसले विदेशको धन कमाउने, विदेशी संस्थाहरूसँग आबद्ध भएर काम गर्ने ग्रह चाहिँ छ। दशौंको राहुले शुक्रको घरमा नभइदिएको भए यसले विशिष्ट फल प्रदान गर्दथ्यो। दशौंको राहुले मङ्गलले भन्दा पनि राम्रो फल प्रदान गर्छ भनिएको छ। तर यो शुक्रको वृष राशिमा रहेको हुनाले र शुक्रको पोजिसन लग्नमा रहेको हुनाले, दशौंको मालिक लग्नमा गएर रहेको हुनाले पिताजीको कुरोलाई अलि नसुन्ने हो कि भन्ने चाहिँ बनाएको छ। र हजुर, मैले भनेका उपायहरू गराइदिनु होला बन्धु, अलिकति केही फरक पर्दछ।
हुन्छ।
र बाबुलाई तपाईँले चाहनुभयो भने बाबुको लागि एउटा चाहिँ यो मुन स्टोन भन्ने हुन्छ, जेम्स स्टोनमा मुन स्टोनको एउटा औँठी बनाएर ओरिजिनल मुन स्टोनको, आजकल मुन स्टोन भनेर मोती भनेर सबै प्लास्टिकका सिन्थेटिकहरू बजारमा व्याप्त छ र तपाईँले ओरिजिनल मुन स्टोन लिएर यो धेरै महँगो पनि पर्दैन, चाँदीमा बनाएर लगाइदिनु होला बाबुलाई र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। र अरू कोही दर्शक आइसक्नु भएको छ, मेरो लास्ट कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि एटेन्ड गर्न चाहन्छु। हेलो हेलो। र समय करिब सकिएको सङ्केत हामीले पाइसक्यौँ। दर्शकवृन्द, यदि तपाईँको जीवनमा पनि यस्तै किसिमको असमञ्जस्यता छ, शिक्षा मेरो कुन विषय लिएर पढ्दा ठिक हुन्छ, व्यवसाय कुन व्यवसाय गर्दा ठिक हुन्छ, दिशा कुन दिशा मेरो लागि राम्रो छ, पारिवारिक सम्बन्ध कस्तो छ, तपाईँले चाहँदा चाहँदै पनि पारिवारिक सम्बन्ध राम्रो बनेको छैन, पेसामा फलिफाप भएको छैन, विदेशको लागि धेरै प्रयास गर्नुभयो, भिसा लागेको छैन र व्यवधानहरू मात्रै छ, अथवा विदेश पुगेर पनि बिचमै फर्किनु पर्ने अवस्थाहरू सिर्जना भएको छ, प्रेम प्रसङ्गहरू इन्कम्प्लिट छन्, तपाईँको जहाँ पनि प्रेम सम्बन्ध जोडिन्छ तर चाँडै तोडिन्छ, त्यसले सार्थक रूप पाएको छैन भने तपाईँको विवाह, प्रेम, पेसा, विदेश र पारिवारिक जिन्दगी, वैवाहिक जिन्दगी तपाईँको कस्तो छ र पेसागत रूपमा तपाईँले कुन पेसा अँगाल्दा तपाईँको लागि राम्रो छ, यी सम्पूर्ण कुरोमा आफ्नो भाग्य र भविष्यको बारेमा जान्न चाहनुहुन्छ र त्यसको व्यवधानहरूलाई हटाउनको लागि सटिक समाधानहरू खोजिराख्नु भएको छ भने दर्शकवृन्द, हाम्रो सम्पर्क कार्यालय हामीले डिस्प्लेमा दिएका छौँ। यो बालाजु माछा पोखरीको चोक नजिकै बुद्ध महल छ। बुद्ध महलमा पराशक्ति ज्योतिष सेवा कार्यालयको सम्पर्क कार्यालय त्यहाँ छ। त्यहाँ आएर तपाईँहरूले मसँग परामर्श लिन सक्नुहुनेछ र सटिक ढङ्गबाट समाधानको उपायहरू मैले जाने अनुसार यहाँहरूलाई दिनेछु र हाम्रो सम्पर्क नम्बरहरू रहेको छ। कार्यक्रम पश्चात तपाईँहरूले आफ्नो नाम टिपाएर सम्पर्क गरेर आफ्नो नाम टिपाएर अपोइन्टमेन्टहरू सुनिश्चित गरी हाम्रा सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।